Hello guys, welcome back to my YouTube channel. आज चाहिँ तपाईहरु देख्न सक्नुहुन्छ चाहिँ आज पानी परिरहेछ है। बर्खाको सिजनमा पानी त पर्ने नै भइहाल्यो। सो गाइस, आज चाहिँ मैले धेरै पछाडि चाहिँ भिडियो बनाउन जाँदैछु हो। अब साथीहरू तपाईहरु चाहिँ अब यहाँ देख्न सक्नुहुन्छ है, यो कुकुर कसको हो? हाम्रो चाहिँ होइन, खासमा हामीसँग बसेको चाहिँ तर धेरै भइसक्यो क्या। यसको घर चाहिँ अब कता हो त्यो पनि थाहा छैन, हामीसँग आएर बसेको चाहिँ धेरै भइसक्यो। सो यसलाई चाहिँ धेरै किराले खायो क्या, यहाँ कति धेरै घाउ भइसक्यो कानमा। किर्ना मैले दिनकै निकालिदिन्छु, ठुल्ठुलो ठुलो पोटिलो पोटिलो किर्नाहरू चाहिँ झारेर बसिरहेको हुन्छ। अनि यतापट्टि त झन् धेरै छ क्या। ए यो कस्तो कस्तो जिरिङ जिरिङ कस्तो खालको छ नि त, अब हेर्दाखेरि पनि छुँदाखेरि झन् जिरिङ जिरिङ हुन्छ नै। यहाँ चाहिँ घाउ भइसक्यो। सो यसको चाहिँ जिउमा उपिया पनि टन्न छ क्या, तर यसलाई नुहाउनु भन्दाखेरि मान्दै मान्दैन। अनि मैले पहिला पनि एकचोटि यसलाई नुहाउने कोसिस गरेको थिएँ, साङ्लोले बाँधेर अनि जबरजस्ती नुहाइदिएको थिएँ, टोक्न चाहिँ टोकेको थिएन। कति भयो, 3 वर्ष बढी भइसक्यो मसँग यो कुकुर बसेको चाहिँ, तर अब नुहाइदिन मान्दैन। अनि चाहिँ आज चाहिँ मैले उसलाई जबरजस्ती नुहाउन खोजिरहेको छु क्या। गनाउँछ नि त, न त कति गनाउँछ, उता उतै गन्ध चाहिँ ठ्वास ठ्वास आउँछ। अब कसो कुकुर लाँदा नि लाँदैनन्। अनि यत्रो वर्ष भइसक्यो हामीसँग बसेको, कस्तो माया नि लाग्छ। अब हामी यो टाढा छोडेर गयो भने त यो यसको बिजोग हुन्छ होला हौ, कसले राख्छ र जस्तो नि लाग्छ, माया पो लाग्छ त यसको। सबैभन्दा पहिला यहाँदेखि सरेर जानुपर्छ भन्यो भने चाहिँ यसको माया लाग्छ क्या मलाई। अनि आज चाहिँ मैले जबरजस्ती नुहाउँछु क्या। यसले फेरि त्यो साङ्लो देखायो भने भागिहाल्छ क्या, यसलाई बाँध्ने कुरा, तर मैले यसलाई कहिले पनि बाँध्दिनँ। अनि त्यो देखायो भने भाग्छ। अनि पानी भनेपछि झन् भाग्ने नै भइहाल्यो, भागि नै हाल्छ। सो मैले यसलाई आज सरप्राइज दिनु पऱ्यो क्या, सरप्राइज। अस्तिदेखि नै रेडी बनाइराखेको, तर टाइम चाहिँ मिलेको थिएन। आज चाहिँ यसो पानी परिराखेको बेला पनि अब अरू काम छैन नि त, बाहिर काम गर्ने, त्यही भएर यसलाई नुहाउनु पऱ्यो है गाइस। अब कस्तो हुन्छ हेरौँ है। मैले चाहिँ अस्ति नै यहाँनिर चाहिँ यो कुकुरलाई चाहिँ यहाँनिर राखेर चाहिँ नुहाउनु पऱ्यो भनेर चाहिँ यो साङ्लो चाहिँ रेडी पारेको। अनि यहाँ पनि साँचोमा लगाएको छु। अनि यो चाहिँ घाँटीनेरि चाहिँ लगाउने भनेर यो रेडी बनाएको। अब हेरौँ है त, उसले बोलाउँदाखेरि मान्न त मान्दैन, मैले जबरजस्ती नै नुहाउन लागेको, डराउँछ त्यो पानीदेखि। फाइनल गाइस, यो पानीहरू चाहिँ पहिला रेडी पार्नु हुँदैन क्या, त्यसले मान्दै मान्दैन, त्यही भएर म अब खगाएर ल्याउनेछु। बोलाउँदै बोलाउँदै आउँछ कि आउँदैन। पप्पु आइज आइज, आज म तँलाई धेरै माया दर्शाउँदैछु। बस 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 बस, ए यो भाग्न खोज्छ क्या, यहाँ आइज यहाँ आइज। बाँध्नु भनेपछि त मान्दै मान्दैन यसले,
अनि मान्दैन नि त्यहाँ।
कति गनाउँछ, तँलाई नुहाउनु पऱ्यो नि त हामीसँग बस्ने भएपछि होइन। आज नुहाउने हो तँलाई, जहिले भाग्छस्, आज चाहिँ म तँलाई जबरजस्ती नुहाउने हो है। टोक्न चाहिँ नटोक्ने फेरि, यसो टोक्छ कि भनेर रिस्क पनि छ त, फेरि यसलाई ऊ सुई पनि हानेको छैन नि त रेबिसको, पहिला त हानेको होला नि, त्यही भएर।
त्यसको सुई हानिदिनु है।
आमामा यो किर्ना कति छ क्या यसको, यसलाई पनि नुहाइदिनुपर्छ अरे।
तर्से
पानी ल्याउँछु म।
कस्तो तर्छ त। ए पानी पो लिएर यहीँनिर नुहाइदिने यो बाटोमा।
अब
त्यो गयो भने त्यसको मुख बाँधिदिनु न, कस्तो बाँध्यो भने कस्तो केही गर्दैन, बाहिर पनि डुल्नु हुँदैन, घरमै बसिराख्नुपर्छ।
फाइनली गाइस, मैले चाहिँ 3 बाल्टिन पानी रेडी बनाएँ। यतिले पनि पुग्दैन होला सायद, यसको जिउमा त धेरै मैला छ नि त। गाइस, यो साबुन चाहिँ मैले अस्ति नै ल्याएको हो क्या, यसलाई नुहाउनु भनेर। साबुन पनि राम्रो छ फेरि।
वाउ, सो ब्युटिफुल, कस्तो राम्रो पप्पीको।
आइज, नुहाउनु परेन, पप्पीको साबुन कति राम्रो होइन।
खाइदिउँ क्या?
अँ खाइदिन्छ, आइज यहाँ आइज न, आइज।
What? यस्तो
हो यहाँ अब नुहाउनु पर्छ क्या तँलाई। यहाँ यहाँ सुत, यहाँ बस, यहाँ यहाँ बस। मान्दै मान्दैन यार यसले फेरि, उपिया कम त छैन।
बस। तर मैले अब
हातलाई नुहाइदियो कि के हो,
नै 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 नै
कति भएको छ यो। आइज यहाँ बस, अहिले
भने
नुहाउनु परेन, यस्तो फोहोर छ। कति जबरजस्ती गर्छ, म भन्दा डर लाग्छ। सक्सेसफुल बनाउँदैन कि यसले, नुहाउनु मान्दैन। बस यसरी सुत न, यहाँ यसरी सुत त, यसरी यसरी सुत।
जाडो भयो होला कि छोडिदिउँ त।
कहाँ जाडो हुनु, पानी हल्का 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 तातो पानी पो छ त यो त।
ओ त रहेछ।
म झुटो बोल्छु त, नुहाउनु पर्यो नि छोरी। नुहाउँदा फर्स्ट फर्स्ट मेरो छेउमा नआइज, नत्र भात पनि दिन्न तँलाई। ए नुहाउनु मानिस् भने त मेरो घरमै बस्न दिन्न तँलाई।
रुयो रुयो।
रुयो आँसु कति धेरै झारो
थोरै थोरै झर्दैछ।
हो।
रुयो भने कसले उसलाई चमाउँछ? तपाईँको छोरा हो नि त नि।
तपाईँको छोरा, तपाईँको दिदी हो यो त,
मेरो तपाईँको छोरी हो यो।
होइन तपाईँको दिदी हो यो।
होइन अहिले
यसले त कतिवटा सबै किर्ना झर हौ, घिन पनि लाग्छ यार।
खोइ किन्न
ग्लोभ्स लाउनु पर्थ्यो, ग्लोभ्स नि छैन, रोग लाग्छ होला यार मलाई। एउटा कचौरामा यो किर्ना सबै राखिदिनुपर्छ, कति धेरै किर्ना छ जिउभरि। तर यो साबुनले जान्छ कि भन्ने आशा राखेँ मैले। सुधै अहिले तँलाई चिसो लाग्छ फेरि, यसरी नखट गर्दै बस अनि यहाँ बस सुत।
फेरि भात दिँदैन नि फेरि।
हो यसरी बस् न, हो यसरी, हो good good girl भन्नु।
हो good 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 गुड गर्ल मेरो पुनु।
बुनु रे दिदी भनेको त बुनु पो भन्छ।
कति सानो छ म भन्नु।
हो
हजुर
यसो त बुबु आउँछ नि।
हो नभए मेरो आन्टी होला।
आन्टी खै तेरो पुच्छर पनि नुहाउनुपर्छ यार।
ओइ आँखै पो झिकाइदिन्छ त।
पप्पु के छ, तिमीलाई सफा बनाउन खोजेको नि त।
छेमा
हो हो
मलाई आँखा झिम्काइदियो। हजुर कस्तो घिन लाग्ने किन यार, बटुकोमा लगाइदिनु न।
बटुको छैन, हिजो एक बटुका निकालेर मैले पोलिदिएको।
छे
वाउ उपिया कम त छैन, उपिया पनि अब चाहिँ सफा हुन्छ।
उपिया त काबु काबु पुग्छ अनि।
उपिया त
किर्न अब यो किनाको बच्चा
मार्नु न ढुङ्गा घिच्याएर
खोइदिनु न, ढुङ्गा कहाँ छ?
म दिनु उता उता पर्नु।
यस्तो किर्न हुन्छ कि यार, कस्तो किर्न।
खै त साबुनै लाग्दैन तेरो मैला धेर भएर क्या यो त
बच्चा कहिले जन्मिन्छ हौ हेर्नु मन लागिसक्यो।
बच्चा पाउँदैन यसले।
किन
खोइ आजसम्म पाएको छैन, 2-3 वर्ष भइसक्यो। यसको अपरेसन गरे होला क्या।
हो अपरेसन गरेर ल्याउनु भयो? ओ ओ
मैले गरेँ होइन, यो अरूले नै गरे हो कि।
यो पहिले तपाईँहरूले पाल्नु भएको थिएन हो? यो पप्पु तपाईँले कहाँ भेटेको हो?
खै आएको यस्तो रगत आइरहेछ। यो उपियाको गु हो नि त सबै।
रगतबाट त छ्या। उपियाको घोच्दो रहेछ। उपिया ठुलो ठुलो हुँदै जान्छ नि त।
ऊ सिँगान आयो नि यसको पनि।
कस्तो हाँस उठ्छ।
है पहिले तेरो सिँगानपट्टि सफा गर्नु पऱ्यो नि त। यसको जिउमा चाहिँ एकदमै कालै कालै ऊ छ क्या किर्नाहरू, यहाँ सबै जिउभरि कालै किर्ना छ। तर अब यो केलाउनु चाहिँ असम्भव रहेछ। मैले आजै नुहाउँदाखेरि चाहिँ यो जिउमा यति धेरै किर्ना छ भनेर चाहिँ थाहा पाएँ। उपिया चाहिँ देखिन्थ्यो नै, तर यो रौँभित्र किर्ना चाहिँ लास्टै रहेछ क्या। यो कालै छ, यो कालै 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 किर्ना छ। अनि त्यो उता कानमा त थियो नै पहिला पनि। अब यो चाहिँ यसलाई छुट्याउने औषधि नै ल्याएर लाउनु पर्छ होला, यो केलाएर चाहिँ सम्भव छैन। टन्न छ किर्ना त लास्ट छ नि, तर पोका पोका छ। आमामामा यसरी किर्ना कहाँ गएर भेला पारेर ल्याएको हो यसले किर्ना। नजाए नजाए, अब भइसक्यो, अब यति नै नुहाउने एक अब त गनाउँदैन नि। फाइनली गाइस मैले पप्पुलाई अब हल्का पखालिसकेँ। अब म यसलाई डोरीदेखि छोडिदिन्छु, के गर्दो रहेछ। आइज न, म यो तँलाई भत्काइदिन्छु कि, आइज न, खोलिदिन्छु हौ, खोलिदिन्छु, कहिले आइज न, यहाँ चाबी खोलिदिन्छु हौ, चाबी। यो तेरो घाउ, यो किर्ना म निकाल्न सक्दिनँ, यसलाई चाहिँ अब के औषधि लाउने होला, निकालेर सम्भव छैन है। यति ब्लड जान्छ यसो किर्ना झिक्दाखेरि। म तँलाई अब छोडिदिन्छु ल, अब त्यो खुसी जा, अब कहाँ जान्छ, भरे भात खानु मात्रै आइज है। अहिले चाहिँ जा, अब सफा भइस्, ल जा, कहाँ जाने, ल जा, हो जा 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 जा, कहाँ जान्छ। अब के गर्दो रहेछ हेर्नु पऱ्यो क्या, कहाँ बस्दैछ, घरभित्र जान्छ है। ओ यता बाहिर आइज, बाहिर बाहिर आइज, ओ पप्पु यहाँ आइज न, बाहिर आइज, बाहिर आइज, त्यहाँभित्र नबस है, यता बाहिर आइज, बाहिर। ऊ तेरो यहाँ तेरो ओछ्यान छ त, अब कहाँ गयो उसको सुत्ने ठाउँ चाहिँ यहाँभित्र हो, खासमा किचन ऱ्याकभित्र मैले बनाइदिएको।